हामी धेरैलाई हाम्रो आमा बुबाले बच्चा बेलामा चिडियाखानामा घुमाउन लगेको याद होला भने कतिपयलाई विद्यालयबाट शैक्षिक भ्रमणको रूपमा र कोही आफ्ना साथीभाइहरूसँग पनि जानुभएको थियो होला। अब जाने तयारीमा पनि धेरै नै हुनुहुन्छ होला। यो त्यही ठाउँ हो जहाँ सुन्दर प्रजातिहरूका धेरै जङ्गली तथा लोपोन्मुख जनावरहरूको साथै विभिन्न चराचुरुङ्गी अनि सरीसृप प्राणीहरूसँग हाम्रो पहिलो भेट हुने गर्दछ। हामी जनावरहरू र प्राकृतिक छटा मन पराउनेहरूको लागि यो ठाउँ धेरै नै अर्थपूर्ण अनुभव हुन सक्छ। आज हामी हजुरहरूलाई यो भिडियोको मार्फत नेपालको एकमात्र चिडियाखाना सदर चिडियाखाना घुमाउने प्रयास गर्नेछौँ। भिडियो अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया अनि सल्लाह सुझाव दिन नभुल्नुहोला। सदर चिडियाखाना लगभग 6 हेक्टरको क्षेत्रफलमा फैलिएको र कुल 942 स्तनधारी, चराचुरुङ्गी, माछा र 127 प्रजातिका घस्रिएर हिँड्ने प्राणीहरूलाई आश्रय दिएको छ। आगन्तुकको लागि मनोरञ्जन केन्द्रको रूपमा सेवा दिँदै आए पनि विद्यार्थीहरूले यस ठाउँलाई ज्ञान लिने महत्त्वपूर्ण स्थलको रूपमा लिने गरेको पाइन्छ। यसको इतिहास हेर्ने हो भने इस्वी सम्मत 1932मा राणा प्रधानमन्त्री जुद्ध शमशेरद्वारा निजी चिडियाखानाको रूपमा स्थापना गरिएको यो चिडियाघरलाई सन् 1990को राजनीतिक परिवर्तनपछि भने नेपाल सरकारको स्वामित्वमा ल्याइएको थियो। स्वर्गीय राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको स्वर्ण जयन्तीको अवसरमा यसको व्यवस्थापन गर्न National Trust for Nature Conservation अर्थात् एनटिएनसीलाई हस्तान्तरण गरिएको थियो। त्योभन्दा अगाडि विभिन्न सरकारी विभागहरूको व्यवस्थापन अन्तर्गत चिडियाघर रह्यो। एनटिएनसी ट्रस्टको मुख्य उद्देश्य भने सदर चिडियाखानालाई वन्यजन्तु अनुसन्धान र संरक्षण शिक्षाको लागि केन्द्रको रूपमा विकसित गर्नु हो। केन्द्रीय चिडियाखाना विशिष्ट व्यक्तिहरूको विभिन्न समूहहरूको लागि ऐतिहासिक सांस्कृतिक साइटको रूपमा सेवा गर्दछ। चिडियाखानाको मूल गेटबाट प्रवेश गर्ने बित्तिकै हामीले चिडियाघरभित्र प्लास्टिकको झोला निषेध गरिएको बोर्ड देख्छौँ। हामीलाई भित्र प्रवेश गरेपछि चिडियाखानाको दाहिनेपट्टिबाट अवलोकन गर्ने गरी वातावरण तयार गरिएको छ। भित्र प्रवेश गरे लगत्तै हामीले घडियाल गोही देख्छौँ। यसको लम्बाइ 8 फिटदेखि 20 फिटसम्मको हुन्छ भने औसत आयु 60 वर्षको हुन्छ। यसले आफ्नो 110वटा तीखा दाँतको मद्दतले आफ्नो आहारा समाउने गर्दछ। घडियाल गोही हेरेर अगाडि बढ्ने बित्तिकै देब्रेपट्टि मृग र हरिणका विभिन्न प्रजातिहरू एकपछि अर्को गर्दै संरक्षण गरेको देख्छौँ। कस्तुरी मृग, रतुवा मृग, कृष्णसार, चितल, बारसिंगा र नीलगाई गरी यस चिडियाखानामा जम्मा 7 प्रजातिका मृग र हरिण देख्न पाउँछौँ। यिनै सुन्दर मृग र हरिण भएको छेउमा ससाना बालबालिकालाई खेल्न भनी बनाइएको छिप्लेटी, रोटेपिङ अनि फोटो खिच्नको लागि बनाइएको जनावरको शालिग देख्दा कसको मन नभुल्ला र। शालिगकै कुरा गर्दा बालबालिका खेल्ने बगैँचाबाट केही मिटर मात्र अगाडि राणा प्रधानमन्त्री जुद्ध शमशेरका भाउजू कर्णकुमारीको पूर्ण कदको शालिगले चिडियाखानाको सुन्दरता अझै थपेको छ। पाटनका राजा सिद्धि नरसिंह मल्लले पाटनका बासिन्दालाई पिउनको लागि पानीको दुःख नहोस् भनेर बनाइएको सुन्दर पोखरी पनि हामीले देख्न सक्छौँ। चिडियाखाना बनेपछि व्यापारीकरण भएसँगै आगन्तुकलाई डुङ्गा सयर गराउने अनि वर्षको अन्तिम महिना चैतबाट कार्तिक महिनाको मसान्तसम्म माछा मार्ने कार्य गर्न दिइन्छ। हामी भिडियोको अन्त्यमा चिडियाखाना प्रवेश शुल्क, डुङ्गा चढेको शुल्क, माछा मार्न लाग्ने शुल्क अनि अरू थुप्रै क्रियाकलापको लागि लाग्ने शुल्कको विवरण दिनेछौँ। हामीलाई हेरेर साथ दिनुहोला। मृग अनि हरिण हेरेर अघि बढ्दै गर्दा हामीले जङ्गली बँदेल देख्छौँ। 14 वर्षसम्मको औसत आयु हुने यो बँदेल निकै हिंसालु हुन्छ। 60देखि 100 किलोसम्मको वजन रहने यस बँदेलको मुख्य आहारा भनेको रुखका पात, जरा, गेडागुडी र हरियो सागपात हो। बँदेल राखिएको ठाउँबाट दाहिनेपट्टि जलगैँडालाई राखिएको छ।
जलगैंडा अर्थात् पानी गैंडा हिप्पोपोटामिडी परिवार अन्तर्गत पर्ने एक शाकाहारी जनावर हो। हिप्पोपोटामस वा हिप्पो भन्ने शब्द प्राचीन ग्रिक भाषाबाट आएको हो। यसको अर्थ नदी घोडा हो। जलगैंडा जमिनमा रहने तेस्रो ठूलो जनावर हो। यो अर्धजलचर हो जुन नदीमा अनि तलाउको छेउमा बस्ने गर्दछ। दिनको तापमा पानीमा वा हिलोमा बसेर शरीरलाई चिसो बनाउने गर्छ र रातिको समयमा मात्रै चर्नको लागि बाहिर निस्कन्छ। यिनीहरूको शारीरिक बनावट सुँगुरको र अन्य स्थल जनावरको जस्तै हुने भए पनि यसका पूर्वजहरू व्हेलसँग जोडिएका छन्। यसको वजन 1.5 टनसम्म हुने गर्दछ भने यसलाई प्राय अफ्रिकी मुलुकमा सजिलै देख्न सकिन्छ। जलगैंडा हेरेपछि हामीले बाघ हेर्न जाने निर्देशन गरेको बोर्ड देख्छौँ। तर बाघको खोर आइपुग्नुभन्दा अगाडि भने केही प्रजातिका बाँदरहरू देख्छौँ। यहाँ भने रातो बाँदर, बार्बेट बाँदर अनि लङ्गुर प्रजातिका विभिन्न बाँदरहरू एकै पिंजराभित्र कैद गरेर राखिएको छ। सबैको चासो अनि नजर अडिने चिडियाखानाको जनावरहरूमध्ये बाघ भएको स्थलमा हामी त्यसपछि आइपुग्छौँ। यहाँ रहेको रोयल बेङ्गल टाइगर अर्थात् पाटे बाघ मुख्यतया भारत, नेपाल र बङ्गलादेशको रैथाने बाघको उपप्रजाति हो। यो बाघहरू विभिन्न प्रकारको वासस्थानमा बस्न सक्छन्। घाँसे मैदानदेखि सदाबहार जङ्गलहरू र झाडीमा, साथै मरुभूमि आसपासका पतझर वन अनि ओसिलो दलदलमा समेत बाघले आफ्नो वासस्थान बनाएको हुन्छ। यसको औसत आयु 8 देखि 15 वर्षसम्मको हुन्छ। पछिल्लो पटक नेपालमा गरिएको बाघ गणना अनुसार अहिले नेपालमा 235वटा बाघहरू रहेका छन्। बाघ हेरेपछि हामी गैंडा हेर्ने स्थानतिर जान्छौँ। यहाँ लोपोन्मुख एक सिँगे गैंडा राखिएको छ। एक सिँगे गैंडा नेपाल र भारतमा मात्र पाइने गैंडाको असुरक्षित प्रजाति हो। यसको 20 देखि 100 सेन्टिमिटरसम्म लामो एउटा सिङ हुन्छ। यसको आकार अफ्रिकी महादेशमा पाइने सेतो गैंडा जत्रै हुन्छ। यसको शरीरको सबै भाग मोटो र हल्का चाँदी रङको छालाले ढाकेको हुन्छ। 35 देखि 45 वर्षसम्मको औसत आयु हुने यस गैंडाको मुख्य आहारा भनेको घाँसपात र रुखका कलिला हाँगाबिँगा हुन्। गैंडा हेरे लगत्तै हामीले जङ्गली अर्ना अनि त्यसको छेउमा चिम्पान्जी देख्न सक्छौँ। जङ्गली भालु अनि सबैभन्दा छिटो दौडिने प्राणी चितुवा देखेसँगै हाम्रो जनावर हेर्ने क्षेत्र सकिएको जस्तो भान हुन्छ। हामीले हात्ती बाँध्ने ठाउँमा हात्ती नदेख्दा नराम्रो लागेको थियो, तर अलिकति अगाडि माउते दाईले हात्तीलाई घुमाउन अनि पानी खुवाउन लैजानु भएको रहेछ। हामी सबैले थाहा होला, हात्ती विशाल शरीर भएको स्तनधारी जनावर हो। हाल विश्वमा अफ्रिकन झाडीमा, अफ्रिकन जङ्गलमा र एसियाली जङ्गलमा गरेर 3 किसिमका हात्तीहरू अस्तित्वमा छन्। हात्तीका यी 3 प्रजातिहरू बाहेक अरू सबै प्रजाति तथा वर्ग पृथ्वीबाट लोप भइसकेका छन्। हाल अस्तित्वमा रहेका जमिनमा पाइने जनावरहरूमध्ये हात्ती सबैभन्दा ठूलो जनावर हो। यसको गर्भधारण अवधि 22 महिनाको हुन्छ। यो अवधि जमिनमा पाइने अन्य सबै जनावरको भन्दा धेरै हो। साधारणतया एउटा हात्तीको छावा जन्मदाकै अवस्थामा 120 किलोको हुन्छ। हात्तीहरूको औसत आयु 50 देखि 70 वर्षको हुन्छ, तर अहिलेसम्मको अभिलेख हेर्दा हात्ती 82 वर्षसम्म पनि बाँचेको पाइएको छ। अब हामी लागौँ चराचुरुङ्गी हेर्ने ठाउँतर्फ। यहाँ नेपालमा पाइने चराको साथै केही विदेशी चराहरूलाई राम्रोसँग संरक्षण गरेर राखिएको छ। सुन्दर मयूर, मुनाल, कालिज, सारस र हाम्रो नेपालको राष्ट्रिय चरा डाँफेको साथै चिल, गिद्ध अनि थुप्रै चराहरूले सुन्दरता बढाएको छ। सबैभन्दा ठुलो चरा अस्ट्रिच पनि हाम्रो चिडियाखानामा रहेको छ। 70 किलोमिटर प्रति घण्टाको रफ्तारमा दौडने यो चराको उचाइ 1.8 मिटरदेखि 2.8 मिटरसम्मको हुन्छ। 63देखि 140 किलोग्रामसम्मको वजन हुने यस अस्ट्रिचको अन्डाको तौल नै लगभग 2 किलोसम्मको हुन्छ। वरपर बगैँचा अनि ठाउँ ठाउँमा चौतारो भएकोले थकाइ लागेमा आराम गर्ने अनि खाजा खानको लागि पनि व्यवस्थित तरिकाले स्थानको निर्माण गरिएको छ।
यहाँ खानेपानी अनि शौचालयको पनि राम्रो सुविधा रहेको छ। चिडियाखानाबाट निस्कने बेलामा अर्थात् चिडियाघरको उत्तरपट्टि सर्प, कछुवा, अजिङ्गर अनि दुम्सीलाई राखिएको छ। हामीले माछाहरू राखिएको अक्वेरियम त्यही नजिकै देख्छौँ। अलि परबाट नै हेर्न मिल्ने गरी यहाँ डोरीले घेरा बनाइएको छ। संसारको उष्ण भागमा पाइने केही माछा मात्र यहाँ रहेका छन्। यिनै जनावरहरू, चराचुरुङ्गी अनि सरीसृप प्राणीहरू हेर्दै हामी चिडियाखानाको पूर्ण परिक्रमा गरेर सकाउँछौँ। अब अन्त्यमा हजुरहरूले चिडियाखानामा गर्न मिल्ने क्रियाकलापको सम्पूर्ण मूल्य सूचीसहितको सामग्री हेर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? मन परेमा आफ्नो प्रतिक्रिया अनि सुझाव हामीलाई दिन नभुल्नुहोला। हजुरहरूको सल्लाहले नै हामीलाई आगामी दिनमा अगाडि बढ्न प्रेरित गर्दछ। हामीलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद।